Golden Star Multimedia Private Limited presents
Nepal's Golden Idol Season 7.
Nepal Golden Idol Season 7 मा हामी रहिरहेका छौँ। यो एउटा मात्र नेपालको रियालिटी सो गायन र नृत्यको माहासंग्रामको आज हामी चितवन सेन्टर टप सिलेक्सन अर्थात् पब्लिक ग्राउन्डमा हामी जुटिरहेका छौँ। म सचिन श्रेष्ठ तपाईँहरूको माझमा कार्यक्रमको अन्तिमसम्म रहनेछु। हामी ढिला नगरिकन कार्यक्रममा अगाडि बढाउन चाहन्छौँ। जोरदार तालीले स्टेजमा बोलाउन चाहन्छु मिलन कुँवर।
चाहिँदैन त जस्तो धोकेबाज केटी मलाई, बरु सम्हाल्दै बस्छु यो चोट खाएको मनलाई। बच्चैदेखि तँलाई म धेरै माया गर्थे, म चाहिँ टल्किने त्यो घाममा तेरै छाया बन्थे। मेरो यो मनको मन्दिरमा सधैँ तेरो तस्बिर म बनाइरहन्थे। मेरो यो तकदिरमा जहिले तँलाई पाउने आशा र सपना मनभित्र सजाई बस्थे। म चाहिँ जहिले तेरै यादमा लेखिरहेको हुन्थे हरेक दिन ऱ्याप। म मान्थे तँलाई सब कुरा, त्यसैले अरू केटीतिर दिन्थेन ध्यान। म भविष्यको बुढी तँलाई सोचेथे र तेरै नाम खोपेथे। मेरो यो ज्यानमा 24 घन्टा आफ्नो भन्दा तेरै गर्थे ख्याल। मलाई मन पर्थेन तँलाई कसैले गरेको किच किच, दुःख पीडा हुँदा म तेरो आँसु पुस्ने रुमाल बनेको। थाहा छ आज तैँले यो सब कुरा बिर्सिस। चाहिँदैन त जस्तो धोकेबाज केटी मलाई, बरु सम्हाल्दै बस्छु यो चोट खाएको मनलाई। चाहिँदैन जस्तो धोकेबाज केटी मलाई, बरु सम्हाल्दै बस्छु यो चोट खाएको मनलाई। त त एकदम धनी थिइस्, बिदामा फिल्म हेर्न जाम भनिदिन्थिस्, म पनि थिइस्। पैसा साथीसँग खोजेर नभए घरकै चोरेर काम साम छोडेर त सँगसँगै चल्दिनी। हामी जब राति घर फर्किनी, जहिले रिसले बाउ मसँग झर्किनी, त खाते जस्तो धनी केटीको पछि लार किन हिँड्छस् भनी बाउले गाली गरिदिनी। चुप लाउनु बाबा, त्यसले पनि मलाई मन पराउँछ, उसको बारेमा नराम्रो कुरा गरेमा म ठिस भई रिसले छन्कराउने, नराम्रो बाते घरमा सबसँग झर्किन्थे, परिवार सब डराथे। उसलाई नपाए म आफै आफ्नै मर्जीले झुन्डेर मर्दिने कुरा गरिदिन्थे। बल्ल बुझे धोकेबाजलाई माया गर्दा दुःख पाए मेरो परिवारले मेरो गल्तीले। आइ यो केटी मलाई, बरु सम्हाल्दै बस्छु यो चोट खाएको मनलाई। चाहिँदैन त जस्तो धोकेबाज केटी मलाई, बरु सम्हाल्दै बस्छु यो चोट खाएको। खासमा तेरो साथमा खोजेथे, सोचेथे बाँच्न हामी ट्रु लभ गरी जिउँछौँ भनी झुटो बाचा कसम खाइ निक्ली सही धोकेबाज त। बल्ल बुझे आज मैले केही गर्नुपर्छ म मेरो लागि होइन, मलाई न्यानो काख दिने, प्यारो साथ दिने, अप्ठ्यारोमा हात दिने, म गरिब पहिचान भएको परिवारको लागि जहिले बच्नुपर्छ। त जस्तो केटीलाई मेरो बेबी भनी मनदेखि सधैँ सजाए, मेरो चोखो मायाको सट्टा तैँले मेरो मनमा हानिस कटा र दिसै आत्मा तर्पिने फर्किने मलाई सजाए। पहिला हाम्रो साथ नछुटोस्, नाता नटुटोस् भन्थिस् त, तर अहिले म जस्तो गरिब अनि सरिफ केटासँग के माया गर्थिस् र त्यो केटा धनी अनि ह्यान्डसम छ, अहिले त्यहीसँग मोज गर। त्यसले तँलाई युज गरी छाडेपछि बल्ल ट्रु लभलाई सोध्छस्। जब त्यो केटाले तँलाई छाडिदिन्छ, पीडा घिडामा घाउ चोट खान्छस् त तब यो घाउको मलमलाई खोज्छस्।
ओके, उहाँले काल्पनिक लाई गीतमा ढाल्नु भएको छ। हाम्रो आजको यो उहाँको मिलनजीको प्रस्तुति कस्तो लाग्यो हाम्रो जीवी सुनारज्यूलाई?
भाइ चाहिँ एउटा पार्टिसिपेन्ट मात्रै नभएर मलाई लागिरहेको थियो भाइ एउटा स्टेजमा पर्फर्म गरिरहनु भएको छ, तर समग्र यो मोडर्नाइज एउटा ऱ्याप चाहिँ राम्रो किसिमले प्रस्तुत गर्नुभएको छ। अझै उत्तरोत्तर प्रगतिको कामना गर्छु। अलिकति साउन्ड नबुझिएको त्यसलाई पनि हामी कम्पिटिसनमा छौँ, पर्फर्ममा मात्र होइन, यसलाई मनन गरिदिनु होला। अरू समग्र राम्रो छ भाइको। Thank you, best of luck.
आउँदै हुनुहुन्छ, प्लिज जोरदार तालीले सम्मान गर्दै स्वागत गर्न चाहन्छु सिया सापकोटा।
ढुङ्गा पनि देउता बन्छ मन्दिरमा राखेपछि। ढुङ्गा पनि देउता बन्छ मन्दिरमा राखेपछि। माया गर्छन् मान्छेहरू हुने खाने भएपछि। ढुङ्गा पनि देउता बन्छ मन्दिरमा राखेपछि। नहुनेलाई जताउतै घृणा मात्रै गर्छन्। नहुनेलाई जताउतै घृणा मात्रै गर्छन्। दुनियाँ स्वार्थी भए लुट्न पाए खुसी हुन्छन्। लुट्न पाए खुसी हुन्छन्। मन्दिरमा धाउँछन् सबै भाग्य।
ओके सियाजी, तपाईँको गायनको मूल्याङ्कन गर्नको लागि अगाडि हाम्रो जीवी सुनारजी हुनुहुन्छ, प्लिज सर।
सुरुवात उठानमा स्थायीमा अलिकति सुर कता बिग्रियो जस्तो लाग्यो। त्यसपछि टाइमिङमा पनि अलिकति तपाईँले राम्रोसँग ट्र्याक सुनेर गाउनु भएन कि जस्तो लाग्यो। अझै धेरै प्रगति गर्नुहोला, शुभकामना छ।
यस्तै गरी फेरि पनि यस्तै प्रस्तुति लिएर हामीमाझ आउँदै हुनुहुन्छ तेस्रो कन्टेस्टेन्ट सागर चौधरी।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, अरू माया गर्ने जोडीले आफ्नै गीत भनोस्। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, अरू माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। आफ्नै भन्दा प्यारो लाग्दो रहेछ तिम्रो जीवन, आफ्नै बसमा कहाँ हुँदो रहेछ र यो मन। हो आफ्नै भन्दा प्यारो लाग्दो रहेछ तिम्रो जीवन, आफ्नै बसमा कहाँ हुँदो रहेछ र यो मन। डुल्छ तिम्रै वरिपरि, भुल्छ तिम्रै वरिपरि, सम्झिएर तिमीलाई घरिघरि। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। तिम्रो लागि म छु, मेरो लागि तिमी छौ, जिन्दगीको प्राप्ति मेरो लागि तिमी हौ। तिम्रो लागि म छु, मेरो लागि तिमी छौ, जिन्दगीको प्राप्ति मेरो लागि तिमी हौ। तिम्रो दुःखमा रुन सकूँ, तिम्रो सुखमा हाँस्न सकूँ, तिमीसँग सधैँ बाँच्न सकूँ। र मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। Okay, thank you so much.
तपाईँको Confidence र प्र्याक्टिस राम्रो रहेको छ। यो लेभलमा यो चरणको लागि एकदमै उत्कृष्ट गाउनु भएको छ। अलि बढी इन्जोय गर्दा गर्दा अलिकति सेकेन्ड अन्तराको बिचमा केही महसुस गर्नुभयो?
हजुर सर।
त्यहाँनिर केही भएको थियो? तपाईँ अलिकति बढी रोमान्टिक मोडमा भएर पनि हुनसक्छ। म सम्पूर्ण पार्टिसिपेन्टलाई के भन्न चाहन्छु, हामी कम्पिटिसनमा छौँ, पर्फर्म मात्र होइन, हामी कम्पिटिसन प्रतिस्पर्धी भएर गाउँदैछौँ, अलिकति भावमा पनि डुब्दिनु होला भन्दै अघिल्लो चरणको लागि यहाँलाई शुभकामना छ।
सम्पूर्ण हाम्रो जजेसहरूले भनेको कुराहरू मनन गर्नुहोला। म फेरि पनि अर्को प्रस्तुति जोड्न चाहन्छु। यहाँनिर आउँदै हुनुहुन्छ कमल खत्री।
जहाँ छन् बुद्धका आँखा, एक स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। जहाँ छन् बुद्धका आँखा।
माया नेपालको लाग्छ नेपाली इतिहासको, माया नेपालको लाग्छ नेपाली इतिहासको, माया प्रकृतिको लाग्छ कला भाषा र भेषको, पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमि स्वर्ग दबी गरिएसी। जहाँ छन् बुद्धका आँखा, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, यी प्यारो मृत्तिका माथि पौरखी बनिकन गर्छु त्याग गरी देह समर्पण। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर।
एकदमै राम्रो मार्मिक देशभक्ति गीत प्रस्तुत गरिसक्नु भएको छ। मलाई त एकदमै मन पर्यो। हाम्रो जीबी सुनारज्यूलाई कस्तो लाग्यो?
गीत चाहिँ एकदमै डिफिकल्ट गीत हो, राम्रो पनि हो र त्यो अनुसारको वेशभूषा झल्किएर आउनु भएको छ।
हजुर।
म यसलाई न्याय दिन्छु भनेर आउनुभएको थियो, तर केही हदसम्म न्याय पनि दिनुभएको छ। तपाईँले गाउनुभएको सुर, टाइमिङ, तपाईँको त्यो भोकल कन्ट्रोल हुन्छ नि, त्यो एकदमै मन पर्यो। र अलिकति भोकल टोनमा चाहिँ रियाज पुगेको छैन र सेकेन्ड अन्तरामा कता लिरिक्स अलिकति बिर्सनु भएको थियो। हामी लिरिक्स त्यसलाई त्यति महत्त्वपूर्ण ठान्दैनौँ अहिले, किनकि यो पब्लिक राउन्डमा छौँ। अघिल्लो चरणहरूमा तपाईँले सबै किसिमलाई ध्यान गर्नुपर्ने हुन्छ र मेहनत गर्नुहोला। समग्र राम्रो छ, शुभकामना है त।
Thank you sir.
म फेरि पनि अर्को कन्टेस्टेन्ट साथीलाई स्टेजमा बोलाउन चाहन्छु। आउँदै हुनुहुन्छ सन्दीप चेपाङ।
ओ वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मन कामना। एकादशी बजारैमा, हे एकादशी बजारैमा, हे फन्के रोटी थालमा, हे एकादशी बजारैमा। कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, ए पहर माया जालमा है, कसको छोरा कसको छोरी। सिमसिम पानी कान्छी नानी, सिमसिम पानी कान्छी नानी, ए भिजो पैताल मानेल। पहिले हामी नाच्थ्यौ खेल्थ्यौ, पहिले हामी नाच्थ्यौ खेल्थ्यौ, माया मैतालो मानेल। कालेबुङको मैना चरी, हे कालेबुङको मैना चरी, हे तिस्ता खोला झर्यो है कालेबुङको मैना चरी। कर्म मेरो खोटी रहेछ, कर्म मेरो खोटी रहेछ, हे मागी खानु पर्यो है, कर्म मेरो खोटी रहेछ। सिमसिम पानी कान्छी नानी, सिमसिम पानी कान्छी नानी, ए भिजो पैताला मानेल। ए कालेबुङको मैना चरी, ए कालेबुङको मैना चरी, ए तिस्ता खोला झर्यो है कालेबुङको मैना चरी। धन्यवाद।
सन्दीपजी, एकदमै मनदेखि गाउनुभयो, मलाई त एकदमै मन पर्यो। अरू कुरा हाम्रो म निर्णायकबाट सुन्न चाहन्छु, जीवी सुनारजी।
ह भनेपछि हे भन्नुभयो फेरि, त्यो बिचमा अलिकति कन्फ्युज हुनुभएको, एकदम प्र्याक्टिस कम भएको होला। तपाईँको स्वर क्वालिटी, लोकटोन एकदमै मिठो छ। गोल्डेन आइडलले लोकदेखि लिएर सुगम सङ्गीत लेखेर नृत्यले सबै किसिमका एउटा लुकेका प्रतिभालाई उजागर गर्ने गरेको छ। पक्कै पनि भोलिको दिनमा तपाईँले अन्य किसिमका सुगम सङ्गीतहरू पनि गाउनुपर्ने हुन्छ, त्यसलाई पनि ध्यान गरिदिनु होला।
गोल्डेन आइडल सिजन 7 को हामी आज चितवन जिल्ला सेन्टर टप सिलेक्सन राउन्ड अर्थात् पब्लिक राउन्डमा हामी जुटिरहेका छौँ। हामीले प्रस्तुतिहरू हेरिरहेका छौँ। यसै गरी फेरि पनि अर्को प्रस्तुति लिएर हामीमाझ आउँदै हुनुहुन्छ बिग्यार छेत्री।
संसारमा राम्रो मान्छे र ठुलो मान्छे बन्ने प्रयास गर्दा गर्दै संसारमा राम्रो मान्छे र ठुलो मान्छे बन्ने प्रयास गर्दा गर्दै तिम्रो माया र ममतालाई कति चाँडो भुलेछु। साला कति स्वार्थी छु है, छोरा भएर पनि जुन बेला बिरामी पर्छु, थला पर्छु, तब मात्रै तिम्रो याद आउँछ। मैले इभन तिमीलाई माता तीर्थ औँसीमा पनि सम्झिएन होला, माफ गर आमा, किनकि व्यस्त छु। पैसाको पछि पर्दा पर्दै माया त कुन बेला टुटाइछ आमा, थाहा नै भएन। तिमी जस्तो त कोही हुन्न आमा, तिम्रो हात अनि तिम्रो आशीर्वाद।
नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायौ मलाई यो संसारमा बोकी। जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि। तिम्रो माया सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। आफ्नो काँधमा शिर राखी हल्लायो सुताउन, रोयो फेरि पनि बिउजियो आधा रातमा। हात समाई सिकायो हिँड्न दौडिन, आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता पार। म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊ बुवा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, क्षमा पाऊ बुवा यदि मबाट गल्ती भए।
विज्ञानको सबैभन्दा मन परेको मलाई स्टार्टिङ जहाँबाट तपाईँले सुरु गर्नुभएको थियो, तपाईँको इन्डिङ पनि त्यही ठाउँमा आएर टुङ्गिएको छ।
Thank you ma'am.
एकदमै कन्सेप्ट वाइज तपाईँले गर्नुभएको छ। एउटा आमाले गर्ने हरेक एउटा बच्चालाई जो मायाले गर्ने स्पर्श हुन्छ नि, तपाईँले एक एक शब्दमा त्यो सङ्केत दिनुभएको छ है। एकदमै तिमी पनि एकदमै डुबेर गरेको थियो। साँच्चै नै आमा भन्ने शब्द है भन्ने बित्तिकै कति गर्व लागेर आउँछ, एकदमै छुट्टै आवाज हुन्छ होइन।
हजुर,
तपाईँ एकदमै डुबेर एकदमै राम्रो स्टेपहरू एकदमै क्लियर छ, टच्चीवाला स्टेपहरू राख्नु भएको छ।
thank you ma'am.
प्रोग्रामको लागि सिरियस देखेको छु र कम्पिटिसनकै लागि भनेर आएको जस्तो एउटा हुन्छ नि प्रिपेयर, त्यो मैले पाएँ।
म स्टेजमा बोलाउन चाहन्छु सन्दीप छेत्री।
सेल्फी फोटो बबाल छ राम्री देखियो, सेल्फी फोटो बबाल छ राम्री देखियो, फेसबुकमा स्वर्गकी परी भेटियो, फेसबुकमा स्वर्गकी परी भेटियो। इमेल इन्टरनेट, इमेल इन्टरनेट, फाइबर र फेसटाइममा हुन थाल्यो भेट, माया लाउन हतार गर भइसक्यो लेट। फाइबर र फेसटाइममा हुन थाल्यो भेट, माया लाउन हतार गर भइसक्यो लेट।
सेल्फी फोटो बवाल छ राम्रो देखियो, फेसबुकमा स्वर्गलोकको इन्द्र भेटियो, फेसबुकमा स्वर्गलोकको इन्द्र भेटियो। इमेल इन्टरनेट, इमेल इन्टरनेट, भाइबर र फेसटाइममा हुन थाल्यो भेट, माया लाउन हतार गर भइसक्यो लेट। ए भाइबर र फेसटाइममा हुन थाल्यो भेट, माया लाउन हतार गर भइसक्यो लेट।
सेल्फी फोटो बबाल छ राम्री देखियो। हेलो हाईबाट सुरु भयो हाम्रो च्याट, भयो हाम्रो च्याट, मनका कुरा साटो कान्छी लाग्दैन रे भाइ, मनका कुरा साटो कान्छी लाग्दैन रे भाइ। टाइम पास गरेर गर्छ ल्याङ ल्याङ, होस् गर बेलैमा होला जीवन ह्याङ। इमेल इन्टरनेट, इमेल इन्टरनेट, फाइबर र फेसटाइममा हुन थाल्यो भेट, माया लाउन हतार गर भइसक्यो लेट। फाइबर र फेसटाइममा हुन थाल्यो भेट, माया लाउन हतार गर भइसक्यो लेट।
फेसबुकले तिमीसँग भेट गरायो, फेसबुकले तिमीसँग भेट गरायो।
इमेल इन्टरनेट होइन, अहिले जो हाम्रो वरिपरि हामीमा भइरहेछ त्यही कुरालाई तपाईँले डान्समा उतार्नु भएको छ, एकदमै राम्रो। र पहिलाको अडिसनभन्दा आज धेरै नै इम्प्रुभ भएको
म यति बेला अर्को कन्टेस्टेन्टलाई स्टेजमा बोलाउन चाहन्छु। नृत्य विधाबाट हुनुहुन्छ सुरिना गुरुङ। म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु। आउँदै हुनुहुन्छ विजय गुरुङ।
पहराको छातीभित्र, पहराको छातीभित्र फुलेको म फुल, सकेसम्म हुने छैन जिन्दगीमा भुल।
विजय भाइ, मान्छे सानो, टोन चाहिँ म्याच्योर्ड लाग्यो मलाई।
Thank you sir.
र तपाईँको त्यो उच्चारण गर्ने शैली, गायनमा अर्को सबै कुरा पुग्दा पुग्दा पनि उच्चारण गर्ने शैलीलाई पनि एकदम महत्त्वपूर्ण ठानिन्छ। अलिक छुट्टै किसिमको लाग्यो अरूभन्दा, तपाईँको आफ्नैपन लाग्यो उच्चारण गर्ने शैली।
प्रमुख अतिथि एकदमै समाजसेवीको साथसाथै कला र सङ्गीतसँग पनि आबद्ध हुनुहुन्छ। केही कार्यक्रम सम्बन्धित केही छोटो कुरा राखिदिनु हुनको लागि म स्टेजमा बोलाउन चाहन्छु श्री सहनलाल प्रधानजीलाई। प्लिज स्टेजमा आइदिनु होला। प्लिज जोरदार तालीले सम्मानका साथमा हामी स्वागत गर्छौँ उहाँलाई।
यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, आजको यो प्रतियोगितामा निर्णायकको रूपमा रहनुभएका निर्णायकज्यूहरू, यो कार्यक्रममा सहभागी प्रतिस्पर्धी भाइ बहिनीहरू र उहाँका परिवारजन सबैमा म हार्दिक अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त आज जति पनि यहाँ भाइ बहिनीहरू प्रतिस्पर्धीको रूपमा आउनुभएको छ उहाँहरू सबैलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो प्रतियोगिता खास गरेर जुन चितवनको यो नारायणगढमा जुन यहाँ राखिदिनु भएको छ, यसको लागि म यो आयोजक कमिटीलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको यो कार्यक्रमको आयोजनाको कारणले गर्दाखेरि चितवन र यस वरपर रहेका विभिन्न प्रतिभाहरूले आफ्नो एउटा प्रतिभा प्रदर्शन गर्ने एउटा जुन अवसर प्रदान गर्नुभएको छ, यसको लागि म यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु। र यहाँहरूको जुन यो सातौँ संस्करणको क्रमसँग तपाईँहरू आइसक्नु भएको रहेछ, मलाई लाग्छ यसअघि पनि यहाँहरूले जुन किसिमले नेपाली प्रतिभाहरूलाई एउटा स्थान दिने काम गर्नुभएको छ, यसको जुन निरन्तरता तपाईँहरूले दिनुभएको छ, यसको लागि म यहाँहरूलाई पुनः बधाई ज्ञापन गर्न चाहन्छु र यसको निरन्तरताको पनि म अनुरोध गर्न चाहन्छु।
र म ढिला नगरिकन अर्को कन्टेस्टेन्ट साथीलाई म स्टेजमा बोलाउन चाहन्छु। आउँदै हुनुहुन्छ, जोरदार तालीको साथ सम्मान अनि स्वागत गरौँ विश्व माझी।
प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु। प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु। नझार है आँसु तिम्रो बिदाईमा विवल बन्छु। ईश्वरको कृपा भए घर चाँडै फर्की आउँछु। नझार है आँसु तिम्रो बिदाईमा विवल बन्छु। ईश्वरको कृपा भए घर चाँडै फर्की आउँछु। प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु।
झोला बोकेर आइसक्नु भएको छ, म त कहीँ घरबाट बिदाई भएर आइसक्नु भएको हो कि भन्ने महसुस गरेँ। समग्रमा हामी कम्पिटिसनमा छौँ, तपाईँले फिल गर्नुभएको छ र लेभल वाइज लेभलमा टप हुँदै गएको छ।
हजुर
चरणहरूमा धेरै मेहनत गर्नुपर्ने अझै टफ देखिएको छ।
हजुर।
राम्रै लाग्यो, तर तपाईँको टोन स्वर चाहिँ त्यति मेच्योर्ड लागेन मलाई, त्यो रियाज नपुगेको जस्तो लागिरहेछ।
हामीसँग अब अर्को यस्तै प्रस्तुति लिएर आउँदै हुनुहुन्छ प्रकाश सिके।
असिना झर्यो इन्द्रेणी पर्यो सालै जो झरनाको पानीमा। जिन्दगी छोटो मायाको फोटो सालै जो दुई आँखाको नानीमा। हो नि र माया ख्याल होइन साँचो सालै जो दुई आँखाको नानीमा। तिमीलाई हेर्दा दुई आँखा थाक्दैन, यस्तै माया कसैको लाग्दैन। तिमीलाई हेर्दा दुई आँखा थाक्दैन, यस्तै माया कसैको लाग्दैन। तिमीलाई हेर्दा दुई आँखा थाक्दैन, यस्तै माया कसैको लाग्दैन, यस्तै माया कसैको लाग्दैन। सबैजनाले ताली। नाच्न पनि सक्नुहुन्छ है, प्लिज पछाडि बसेर नाचिदिनुहोस्। मर्सी धान झुल्यो माछी है भुल्यो सालै जो खोलीको लेउलेउमा। सानोको माया सानोको माया सालै जो गलबन्दीको छेउ छेउमा। हो नि र माया ख्याल होइन साँचो सालै जो गलबन्दीको छेउ छेउमा। तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो। सबैले तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो। तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो, देब्रेपट्टि छातीमा छौ सानो।
हामी कतै पर्फर्मेन्समा रमाइलो गरिरहेको छौँ कि जस्तो महसुस लाग्यो।
हजुर।
तर जुन गीत रोज्नुभयो यो सालैजो भनेको एउटा लोकगीत मध्येको पनि एउटा एकदमै अप्ठ्यारो गीत हो। हामीले सुन्दा रमाइलो, नाच्न मिल्ने, खुसीका क्षणको गीतलाई ठान्छौँ, तर यो गीतभित्र एकदम कठिनाइ पनि छ।
हजुर सर।
गाउँदाखेरिको त्यो घुमाउने तरिका, उठानका तरिकाहरू एकदमै अलिक गाह्रो छ।
हजुर सर, हजुर।
त्यो भाइलाई अलिकति त्यति सुइटेबल नभएको जस्तो लाग्यो मलाई त्यो स्वरमा चाहिँ।
अब भने फेरि पनि यस्तै प्रस्तुति लिएर हामीमाझ आउँदै हुनुहुन्छ सिर्जना पण्डित।
हो फिलिङ मात्रै कि फिलिम हेरेर फिलिङ आयो? ओके, उहाँले काल्पनिक लाई गीतमा ढाल्नु भएको छ। हाम्रो आजको यो उहाँको मिलनजीको प्रस्तुति कस्तो लाग्यो हाम्रो दिलीप कुमारज्यूलाई?
एकदमै भाइ चाहिँ एउटा पार्टिसिपेन्ट मात्र नभएर मलाई लागिरहेको थियो भाइले स्टेजमा पर्फर्म गरिरहनु भएको छ, तर समग्र यो मोडर्नाइज एउटा ऱ्याप चाहिँ राम्रो किसिमले प्रस्तुत गर्नुभएको छ।
अझै उत्तरोत्तर प्रगतिको कामना गर्छु। अलिकति साउन्ड क्लियर नबुझिएको, त्यसलाई पनि हामी कम्पिटिसनमा छौँ, पर्फर्ममा मात्र होइन, यसलाई मनन गरिदिनु होला। अरू समग्र राम्रो छ भाइको। Thank you, best of luck.
हजुर, thank you.
रातो सेतो पानीको नसा त्यसै छुट्दछ, जोबन मेरो हेर न नसा आफै चढ्दछ, जोबन मेरो हेर न नसा आफै चढ्दछ। लोभी भन्छ पापी कता हो थाकेको, लोभी भन्छ पापी कता हो थाकेको। लाली जोबन कालो केश भयो सताउने, हरिया छोटो भएछ मैले के गर्ने। ताजा ताजै फल खाऊ नत्र बोटमा कुहिन्छ, पानी पर्दै खेत रोप नत्र पानी सुकिन्छ, पानी पर्दै खेत रोप नत्र पानी सुकिन्छ। लोभी भन्छ पापी कता हो थाकेको, लोभी भन्छ पापी कता हो थाकेको। लाली जोबन कालो केश भयो सताउने, हरिया छोटो भएछ रे मैले के गर्ने। लाली जोबन कालो केश भयो सताउने, हरिया छोटो भएछ मैले के गर्ने। आँखा लोभी भन्छ पापी कता हो ताकेको, आँखा लोभी भन्छ पापी कता हो ताकेको। लाली जोबन कालो केश भयो सताउने, हरिया छोटो भएछ मैले के गर्ने। लाली जोबन कालो केश भयो सताउने, हरिया छोटो भएछ मैले के गर्ने।
मलाई सोध्न मन लाग्यो, आज तपाईँ आफैले डान्स गर्नुभएको कि कसैसँग सिक्नु भएको, गुरुसँग?
मेरो डान्स सिक्ने त के अरे चान्स छैन, जब गर्नुपर्छ, त्यही भएर सिक्ने टाइमै हुँदैन कि रातिमा मात्रै हो सिक्ने, त्यत्तिकै।
आफै गर्नुभएको? मलाई त के लाग्यो भने त गुरु कतिपय अवस्थामा यस्तो हुन्छ कि हामी आफै डान्स गर्ने मान्छे अरूसँग सिक्दाखेरि अलिकति नजाने जस्तो फिल हुन्छ कि उहाँहरूको स्टेप र आफ्नो उसमा अलिकति त्यस्तै त्यस्तै लाग्यो। तर योभन्दा पहिला नि तिमीले एकदमै राम्रो गरेको मान्छे हो होइन, र आज ड्रेसअप राम्रो छ, प्रप्सहरू पनि युज गर्ने ट्राई गर्यौ। अलिकति यो फास्ट बिटको सङ छ नि त,
मैले फास्ट अहिलेसम्म गरेको थिएन कि आज फर्स्ट टाइम गरेको थिएँ।
म त्यही देखिरहेको छु, इनर्जी लेभल अलिक कम भएको हो कि। अनि एक्सप्रेसन, यसमा त एकदमै एक्सप्रेसन दिनुपर्छ, एउटा अदाले तपाईँले एकदमै तान्नुपर्छ अडियन्सलाई होइन, त्यो अलिक कमी भयो। तर तिमी गर्न सक्छौ है, तिमी आज पब्लिक अडिसनमा छौ, अलिकति अडियन्स भएर नि तिमी अलिक नर्भस भएको कि जस्तो पनि फिल भयो मलाई।
गायन र नृत्यको माहासंग्राम नेपाल गोल्डेन आइडलको अर्थ धेरै तपाईँले बुझ्न छ अझै है। सो यतिखेर फेरि यस्तै धमाकेदार प्रस्तुतिको साथमा आउँदै हुनुहुन्छ हामीमाझ प्रमिला गुरुङ।
प्रस्तुति भनेको थाहा छ तपाईँलाई? तपाईँलाई प्रस्तुति थाहा छ कि छैन? ल हुन्छ, अहिले कुरा गरौँ न। Track please.
नाचु लाग्छ किन होला अनायासै, हाँसु हाँसु लाग्छ घिन्ताङ घिन्ताङ मादल बस्दा। नाचु नाचु लाग्छ किन होला अनायासै, हाँसु हाँसु लाग्छ पूर्णिमा छ मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। हो सिमलको भुवासरी उड्छ मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। उर्लिएर बैस मेरो साउनको भेल झैँ, उर्लिएर बैस मेरो साउनको भेल झैँ, फुल टिपी सजिएमा स्वर्गकी परी झैँ। म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे, हो म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे। गाउँकी गोरी सबको मन चोरी, हात छोडे सुटुकै, पैसाको लाली चढेर हो कि सजिएकी चिटिकै, पैसाको लाली चढेर हो कि सजिएकी चिटिकै। जवानीको रापले हो कि लाली चढ्दैछ, पिरतीको रनको हो कि धड्कन बढ्दैछ। हो जवानीको रापले हो कि लाली चढ्दैछ, पिरतीको रनको हो कि धड्कन बढ्दैछ। चरी बनी आकाशमा उडो उडो लाग्छ, चरी बनी आकाशमा उडो उडो लाग्छ, गाउँ घरकै झ्याउरे तालमा नाचु नाचु लाग्छ। म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे, हो म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे, हो म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे।
एउटा गाउँको प्योरिटी कि तपाईँ हुनुहुन्छ, जुन गीत छ जस्तो लेख्नु भएको छ गीतकारले, त्यो कुरालाई तपाईँले एकदमै मजाले उतारिदिनु भयो, जसलाई कल्पना गरेर उहाँले लेख्नु भएको थियो होला होइन, तर आज प्रमिलाकै लागि यो गीत लेखे जस्तो फिल भयो मलाई।
Thank you so much ma'am. हजुर,
एकदमै राम्रो
thank you so much ma'am.
Expression wow, energy wow, step clears wow, अनि यो आँखाहरू पनि नचाउने तरिका कि आँखा, तपाईँको आँखा नाचेको छ, तपाईँको लिप्स नाचेको छ, तपाईँको हरेक बडीको पार्ट पार्ट नाचेको छ होइन। तपाईँसँग हामी पनि नाच्यौँ है यहाँनिर, एकदमै राम्रो।
Thank you.
अलिकति मलाई खड्केको तिमीले यो एउटा गाउँकी गोरीले होइन, गाउँहरूलाई झल्किने कि प्रप्सहरू युज गर्नुभएको भए अझै बेटर हुन्थ्यो।
हजुर हजुर हजुर।
सुरुवात उठानमा।
साथी भाइ जर्नेला कर्नेला, ए सुन माया गोर्खाली पल्टनमा। साथी भाइ जर्नेला कर्नेला, ए सुन माया गोर्खाली पल्टनमा। दुई चार महिना घुमाउनु मलाई, ए सुन माया तिमीले लन्डनमा। दुई चार महिना घुमाउनु मलाई, ए सुन माया तिमीले लन्डनमा। अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अन्नी माया छेउमै बसल्नु, ए अन्नी माया छेउमै बसल्नु। अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अन्नी माया छेउमै बसल्नु, ए अन्नी माया छेउमै बसल्नु। सबैजना है त हात माथि गरिदिनु।
सबैजना हातमाथि गरेर ल। जाही जुही चमेली फुल फुलेछ, जाही जुही चमेली फुल फुलेछ, गलेको खाल्टोमा दिल बसेछ, गलेको खाल्टोमा दिल बसेछ। बैसालु आँखैले के के देखेछ, बैसालु आँखैले के के देखेछ, आउन झिकिदिन्छु म धुलो परेछ, आउन झिकिदिन्छु म धुलो परेछ। अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अन्नी माया छेउमै बस्नु, ए अन्नी माया छेउमै बस्नु। अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अन्नी माया छेउमै बस्नु, ए अन्नी माया छेउमै बस्नु। ल है सबैजना है त, स्याबास, ल है ल है। हृदयको चौतारीमा माया बिसाउनु, हृदयको चौतारीमा माया बिसाउनु, तिम्रो मायासँग मेरो माया मिसाउनु, तिम्रो मायासँग मेरो माया मिसाउनु। बल्ल मेरो पिरतीको मुना पलायो, बल्ल मेरो पिरतीको मुना पलायो, हेर तिम्रो परेलीले मलाई बोलायो, हेर तिम्रो परेलीले मलाई बोलायो। अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अन्नी माया छेउमै बस्नु, ए अन्नी माया छेउमै बस्नु। अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अन्नी माया छेउमै बस्नु, ए अन्नी माया छेउमै बस्नु। दुई चार महिना घुमाउनु मलाई, ए सुन माया तिमीले लन्डनमा, साथी भाइ जर्नेला कर्नेला, ए सुन माया गोर्खाली पल्टनमा। अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अन्नी माया छेउमै बस्नु, ए अन्नी माया छेउमै बस्नु। अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अन्नी माया छेउमै बस्नु, ए अन्नी माया छेउमै बस्नु, ए अन्नी माया छेउमै बस्नु, ए अन्नी माया छेउमै बस्नु।
खुसी लाग्यो, एकदमै मल्टी ट्यालेन्ट जस्तो लाग्यो तपाईँ। र जुन गीत सेलेक्ट गर्नुभयो त्यो गीत अनुसारको प्रस्तुति, तपाईँको लुक्स र पर्फर्म एकदम राम्रो थियो। र तपाईँको भोकल क्वालिटी मिडियम रेन्जको लागि मलाई जुन तपाईँ अझै रियाज गर्नुपर्नेछ, अझै मेहनत गर्नुपर्नेछ। सर्वप्रथम म हाम्रो golden idol of Nepal team, हाम्रो director Saran sir, Niruta ma'am, सम्पूर्ण टिमलाई म आभार प्रकट गर्छु जुन यो चितवनमा आएर चितवनमा लुकेका प्रतिभाहरूलाई आफ्नो गोल्डन आइडल अफ नेपालमा पार्टिसिपेट गराउनको लागि यहाँले यति भूमिका, यति मेहनत गरेर चितवनमा आएर अडिसन लिनुभयो। दोस्रो चरणको पब्लिक राउन्ड पनि चितवनमै गरिदिनु भयो। यो पहिलोचोटि हो, नत्र चितवनमा अन्य प्रोग्रामहरू फर्स्ट राउन्ड मात्रै हुन्छ, दोस्रो राउन्डको लागि केन्द्रमा बोलाइन्छ, पार्टिसिपेन्टहरूलाई कति माथि बोलाएर दुःख दिने, दुःख हुने काम गरेको हुन्छ। यहाँले त्यो दुःखलाई महसुस गरेर लिमिट कन्टेस्टहरूलाई मात्रै माथि लैजाउँ, जान नसक्नेहरूलाई यहीँ राखेर हामीले किन दुःख दिने भन्ने उद्देश्यले दोस्रो राउन्ड पब्लिक राउन्डलाई पनि यहीँ गरिदिनु भएकोमा फेरि पनि म यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु।
न टुट्छ।
सपना नगल्छ यो विश्वास, नरोकिन्छ नि कदम, नढल्छ यो इतिहास, नटुट्छ सपना, नगल्छ यो विश्वास, नरोकिन्छ नि कदम, नढल्छ यो इतिहास। रोकिन्न यो यात्रा चल्छ निरन्तर, प्रतिबद्धता हाम्रो सधैँ अटल, साथै छ हामीलाई हर पल हाम्रो नेपाल गोल्डेन आइडल, हो नेपाल गोल्डेन आइडल, हो नेपाल गोल्डेन आइडल।
झापा, मिर्चैया, Nepalgunj, थुप्रै ठाउँमा एकदम खतरनाक प्रतिस्पर्धीहरू हुनुहुन्छ।
Nepal's Golden Idol Season 7.
त्यही भएको कारणले तपाईँहरूले अझै राम्रो गर्नुपर्छ भन्ने आशा बोकेको छु।
प्यारेन्ट्सहरू, साथी भाइ जर्नेला कर्नेला, ए सुन माया गोर्खाली पल्टनमा। साथी भाइ जर्नेला कर्नेला, ए सुन माया गोर्खाली पल्टनमा। दुई चार महिना घुमाउनु मलाई, ए सुन माया तिमीले लन्डनमा। दुई चार महिना घुमाउनु मलाई, ए सुन माया तिमीले लन्डनमा। अच्चा लेकिन लन्डनको चिसोले समाउला, अच्चा लेकिन लन्डनको चिसोले समाउला, अन्नी माया छेउमै बसल्नु, ए अन्नी माया छेउमै बसल्नु। अच्चा लेकिन हिउँदेखि म पनि रमाउला, अच्चा लेकिन हिउँदेखि म पनि रमाउला, अन्नी माया छेउमै बसल्नु, ए अन्नी माया छेउमै बसल्नु। सबैजना माथि आइदिनु नाच्न ल है, सबैजना आइदिनु ल। हाम्रो साथीहरू कहाँ हुनुहुन्छ? सबै आउनुहोस् त ल। सबैजना नाच्नु त ल, त्यतै बसेर नाच्नु, कोही माथि आउनु। जाही जुही चमेली फुल फुलेछ, हे जाही जुही चमेली फुल फुलेछ, गालैको खाल्टोमा दिल बसेछ, गालैको खाल्टोमा दिल बसेछ। बैसालु आँखाले के के देखेछ, बैसालु आँखाले के के देखेछ, आउन झिकिदिन्छु म धुलो परेछ, हे आउन झिकिदिन्छु म धुलो परेछ। अच्चा लेकिन लन्डनको चिसोले समाउला, अच्चा लेकिन लन्डनको चिसोले समाउला, अन्नी माया छेउमै बसल्नु, हे अन्नी माया छेउमै बसल्नु। अच्चा लेकिन हिउँदेखि म पनि रमाउला, अच्चा लेकिन हिउँदेखि म पनि रमाउला, अन्नी माया छेउमै बसल्नु, हे अन्नी माया छेउमै बसल्नु। ल च्याबा, आहा, च्याबास। हृदयको चौतारीमा माया बिसाउनु, हे हृदयको चौतारीमा माया बिसाउनु, तिम्रो मायासँग मेरो माया मिसाउनु, तिम्रो मायासँग मेरो माया मिसाउनु।
बल्ल मेरो पिरातीको मुना पलायो, बल्ल मेरो पिरातीको मुना पलायो, हेर तिम्रो परेलीले मलाई बोलायो, हेर तिम्रो परेलीले मलाई बोलायो। अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बसल्नु, ए अनि माया छेउमै बसल्नु। अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अनि माया छेउमै बसल्नु, ए अनि माया छेउमै बसल्नु। दुई चार महिना घुमाउनु मलाई, ए सुन माया तिमीले लन्डनमा, साथी भाइ जर्नेला कर्नेला, ए सुन माया गोर्खाली पल्टनमा। अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बसल्नु, ए अनि माया छेउमै बसल्नु। अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अनि माया छेउमै बसल्नु, ए अनि माया छेउमै बसल्नु, ए अनि माया छेउमै बसल्नु।
Golden Star Multimedia Private Limited presents.
Nepal's Golden Idol Season 7.